परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मरियम दिदीलाई, मेरो दिदी पनि हो, मेरो साथी पनि हो। हामी पहिलेदेखि है, हामी जमानादेखि हाम्रो साथी पनि हो, दिदी पनि हो, पास्टरनी आमा पनि हो, मरियम आमा पनि हो हाम्रो सबैको है, सबैजनाको आमा हुनुहुन्छ,
शिर उहाँ परमेश्वर, परमेश्वर पनि उहाँ।
शिर हुनुहुन्छ। हामी चाहिँ अलिक पुछार नै छ, हामी भर्खर बामी सारेकै छैन, हामी त केही पनि गरेको छैन। हेर्नु त, म त खालि प्रभुलाई, प्रभु म त स्वर्ग जानलाई केही पनि काम गरेको छैन, मरियम आमा देखेर त म त केही पनि काम गरेको छैन, म त कति पापी थियो।
आमा हिँड्ने बाटोमा त
अनि म त मेरो सबैले जय मसीह है। मेरो चाहिँ कस्तो छ भने, मेरो चाहिँ छोरा बुहारी छुटेर भिन्दै बसेर भिन्दै बस्नु गयो। गएकोदेखि मेरो चाहिँ एकदम घरबार एकदम गन्जगोल भयो, बिग्रियो। म बेबिचार भएर पनि हिँड्यो है, मैले बेबिचार पनि गर्यो। मरियम दिदीले थाहा हुनुहुन्छन्, पवित्र आत्माले। मरियम दिदीले मलाई के भन्नुभयो भने, बेबिचार गर्नुभएको छ अनि प्रार्थना गर्नुपर्छ भनेर चाबेलमा माया कहाँ दिदीले प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि म सुध्रेको, म त्यहाँबाट म प्रभुतिर फर्किएको। हेर्नु त, हामी कति पापी रहेछ, दुच्छी रहेछ है। प्रभु पाएर पनि मरियम दिदी चाहिँ एक वर्षपछि, म एक वर्ष अगाडि। हेर्नु त, पछिको मान्छे कहाँ पुग्यो, म चाहिँ यहाँ बामी सारेकै छैन म। हेर्नु त, परमेश्वरलाई धेरै धन्यवाद होस्। मैले चाहिँ अहिले भन्छु कि प्रभु, म जस्तो पापी दुच्छी चाहिँ यो पृथ्वीमा कोही पनि रहेनछ। हेर्नु कति रुन्छु म है, धेरै दुखी पारेको रहेछ मैले प्रभुलाई है, कति दुखी पारेको रहेछ। एकदम म पापी रहेछ, दुच्छी रहेछ। म बालकमै मेरो बाबुआमा खस्नु भएको, मैले धेरै दुःख पाएको थिएँ है। तर धेरै मलाई बाबुआमाले छोडेर जानुभएको भने त्यो बेलामा त हामी हिन्दूमै थियो नि त होइन। मैले आमा खसेको थाहा छैन, बाबा खसेको थाहा छन्। त्यो बेलादेखि नै मैले धेरै दुःख पाएको, म कष्टमा दुःखमा भोगेको मान्छे। म भने टाइममा मैले मकैको ढेँडो खानु पाएन है। कति अर्काको के अरे यस्तो आँगनतिर, बाहिर आँगनतिर पनि म बास बस्यो। हेर्नु त, मलाई कति दुःख कष्ट थियो मेरो बाउआमा बेलैमा खस्नु भएर है। अनि त्यहाँबाट त्यो बेलादेखि नै, तर हामीलाई चाहिँ आमाको गर्भदेखि नै परमेश्वरले हामीलाई सम्हाल्नु भएको रहेछ। हेर्नु त, त्यस्तो दुःख कष्टमा पनि मलाई सम्हालेर मलाई प्रभुले ल्याउनु भयो है। त्यस्तो दुःखमा पनि मलाई सम्हाल्नु भयो। अनि त्यहाँबाट पछि मैले विवाह गरेँ। मेरो श्रीमानले कुट्ने पिट्ने कति गर्थ्यो, म झुन्डेर मर्छु भनेर म लप्सीको बोर्डमा जान्थ्यो। मेरो माइली छोरी यहाँ झुन्टाउँदै, त्यो बेलामा त यस्तो कुर्ता लाउँदैन थियो गाउँमा है, के अरे फरिया लाउँथ्यो। त्यो फरियामा झुन्टाउँदै आउँथ्यो। म चाहिँ अब यस्तो भएपछि म मर्छु। मेरो त फेरि माइती यहाँ काठमाडौँमा, घर चाहिँ यहाँ काभ्रे, टाढै थियो है। मलाई एक माना पिठो पनि कसैले पैँचो दिँदैन थियो। हेर्नु त, मेरो कोही पनि छैन त्यो ठाउँमा। त्यो बेलादेखि नै मेरो प्रभु हुनुहुँदो रहेछ। हेर्नु त, अनि मलाई चाहिँ पछि मलाई के गर्नुभयो, मलाई चुन्नु पर्ने रहेछ प्रभुले है। अनि सबैको मकै त सबै ढलेर जाने, हेर्नु एउटै साथमा त एउटै मकै बोट त ठाटो नबस्ने, मेरो चाहिँ सबै ठाटो। अनि फलानाको त यो के भयो, मलाई चाहिँ अनि मेरो थर भन्थ्यो, मलाई चाहिँ अनि छुमी भन्थ्यो सबैले, मेरो थर छुमी स्या है। यो छुमी स्याको चाहिँ एउटै नढल्ने, हाम्रो चाहिँ के भएको भन्नुहुन्थ्यो। हेर्नु न, सबै गाउँले छिमेकीले कि सासू ससुरो पर्नेले, म पनि छक्कै पर्थेँ, किन होला मेरो चाहिँ यस्तै ठाटो छ, अरूको सबै कुहेको है, सबै खतम कि, मेरो चाहिँ यत्रो घोका फल्ने, कस्तो राम्रो मकैको बोट। त्यो बेलादेखि नै मलाई परमेश्वरले यति प्रेम गर्नुभएको रहेछ। म हिन्दूमै थियो। त्यहाँबाट म त्यस्तो हुँदा हुँदै म बिरामी भयो, मेरो भैँसी बौलायो। मेरो भैँसी राति कहाँ फुकेर लग्यो थाहा छैन, कसले लग्यो थाहा छैन। भोलिपल्ट उठेर गोठमा भैँसीलाई घाँस हाल्नु गएको, भैँसी छैन। हेर्नु त, कसले लग्यो के त, यतेरिका मेरो भैँसी त छैन त गोठमा, कसले लग्यो? फेरि म रुँदा पनि रहेन के, त्यो बेला खुसी दिएको रहेछ प्रभुले है। अनि भैँसी छैन, पछि त भैँसी त मेरो भैँसी छैन, कहाँ पुग्यो अब खोजौँ भने त सबैजना खोज्छु जान्छु भने त कस्तो भिडभाड त भैँसी आइरहेको रहेछ। हेर्नु त, त्यो बेलादेखि नै प्रभुले त्यसरी सम्हाल्नु भएको रहेछ। अचम्मको काम प्रभुले गर्नुभएको रहेछ। पछि मैले त्यो भैँसी बेच्यो है, बेच्यो। अनि बेच्यो, बेच्दिँदा हेर्दै भैँसी बेच्ने साथै म बाउला आएँ। हेर्नु त, बाउलाएँ म। अनि नन्दको भान्जाको वर्धमान थियो, त्यो वर्धमान गएर आएर भोलिपल्ट म रातभरि मकैको कुनाउ ल्याएँ है, 2 कुन्याउ रातभरि म सुतेन।
अनि बिहान पख म सुत्छु भनेर गरेको, त्यहाँदेखि मलाई व्यथाले छोयो, एकदम सोला हान्ने अनि बस्नै नसक्ने कि उफ्रिने म त बेसरी। अनि मेरो छोरा छोरीहरू सबै काठमाडौँ, श्रीमान पनि काठमाडौँ। अनि मलाई अनि त्यो छिमेकी देउरानी आउनुभएछ, देउरानी मलाई यस्तो भएको छ, के भएको होला, मेरो छोरालाई फोन गरिदियो भनेर मैले देउरानीलाई भने त देउरानीले मेरो छोरालाई फोन गरेर आन्टी काकी म आउनु पाउँदैन, मेरो मम्मी लिएर आउनु काठमाडौँमा भनेछ है। अनि मैले त्यत्रो मेरो सबै मकैहरू सबै थोक मैले छोडेर म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर अनि त्यस्तो छोप्ने रोग विभिन्न ठाउँमा के अरे माता लायो, झाँग्री लायो। त्यो झाँग्रीले त मलाई त सपनामा के गर्यो भने पछाडि राखेको मलाई देखेँ कि मैले सपनामा। अनि त्यहाँबाट म निकै भएन, निकै भएन। अनि म त 3 महिना भयो म एकदम सुकुटी भएर म मर्ला जस्तो अब बाँच्दैन भनेर तन्नामा पोको बारेर हिँड्यो मेरो छोराले, मेरो मम्मी मऱ्यो पनि बाँचे पनि भनेर तन्नामा पोको बारेर ट्याक्सीमा हालेर ल्यायो है। विभिन्न ठाउँमा मलाई लग्यो मेरो छिमेकी देवर र देवरानीले पनि सहयोग गर्यो मलाई है। अनि त्यहाँबाट त मलाई निकै भएन। अनि बुद्ध मान्ने हो मेरो देवर त, देवरले के भन्नुभयो भने अब दुनियाँ जीवन लगिसक्यो, अब तिम्रो मम्मी बाँच्छ कि बाँच्दैन आश छैन, अब क्रिस्चियनमा लैजाऊ, चर्चमा लैजाऊ भनेर हेर्नु त प्रभु बोल्नुभएछ है। अनि पछि मलाई मेरो दिदी र छोराले लानु लाग्दा दिदी र छोरालाई त पछार्दै हिँडेछ दुष्टले। हेर्नु त कति पछार्दै के जति तिनीहरूले के अरे भूत मलाई त होइन दुष्टलाई पछार्ने, मैले मेरो दुष्ट म भएको दुष्टले चाहिँ उनीहरूलाई पछार्ने। त्यस्तो गर्दा गर्दा चर्चमा पुऱ्याएर अनि पछि म त्यस्तो हुँदा हुँदा चर्च जाँदा कति एक वर्ष मात्रै छुटकारा पाएँ मैले। त्यस्तो हुँदा हुँदै भूत आत्माले त्यस्तरी हामीलाई सताउँदो रहेछ। म धेरै प्रभुलाई म धन्यवाद दिन चाहन्छु। 21 दिनको उपवासमा पनि मरियम दिदीलाई म धेरै धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ 21 दिनको उपवासमा चाहिँ मेरो कोठामा आगो भयो यसपालि दुईचोटि। हेर्नु त, म त बाहिर तेल बसालेर म त बाहिर त्यो भाँडो मोल्दै थियो। हेर्नु त दुष्टले कति उ भइसकेको थियो त्यहाँ, आगो त त्यहाँ माथि पुगिरहेको रहेछ। अब म आत्तिने पनि आत्तिने, केही पनि भएन। प्रभु धन्यवाद, धन्यवाद मात्रै गरेँ। अनि धन्यवाद गर्ने साथै मैले प्रभुलाई मात्रै धन्यवाद गरेको, त्यो आगो त निमाउँदै सानो हुँदै आयो कराईमा। हेर्नु त आकाश पुगेको। अनि यस्तोमा कार्पेट पनि राखेको थियो, त्यो कार्पेट छोएन, त्यति आग्लो आगोले। हेर्नु त त्यस्तै भयो त्यो दिनमा है। फेरि म नातिलाई त्यो टिफिन पुऱ्याउनु गएको त दाल बसालेर गएछ, धुनी मुनि मेरो बुढा चाहिँ कराउँदै चिच्याउँदै रुँदै अपाङ्ग हुनुहुन्छ प्यारलेस भएको, रुँदै कराउँदै बाहिर आउनुभएछ। दुईचोटि आगो लाग्यो मेरो त्यो दिनमा। हेर्नु त, अनि केही पनि नोक्सान भएन मेरो आशिष। हेर्नु त केही नोक्सान भएन। 36 घन्टाको प्रार्थना र मेरो फेरि 21 दिनको प्रार्थना त एकैचोटि भएको नि त। शुक्रबार 21 दिनको उपवासमा हामी सुरु गर्नुभयो दिदीले। अनि 36 घन्टाको चाहिँ प्रार्थना चाहिँ बिनिप्राईमा गुरुबा त्यो खरेल गुरुबाका 36 घन्टाको प्रार्थना हामी कोहीले पानी खानुहुन्छ, कोहीले पानी पनि खानुहुन्न। अनि 36 घन्टाको उपवासमा चाहिँ त्यो एकै दिनमा भयो। त्यस्तो आशिष मलाई हेर्नु त। अनि मेरो नाति म झुन्डिएर मर्छु भनेर भाग्दै हिँड्यो। हेर्नु त, 10 वर्षको बच्चा है, तर झुन्डिनु त झुन्डिएन, तर म जान्छु भाग्छु भनेर त्यसको सबै ब्यागमा कपडा लिएर भाग्दै हिँड्यो। मैले समातेर ल्याएँ, प्रभु यीशु यो दुष्टले काम गरेको हो मेरो परिवारमा भनेर उ गरेँ। अनि पछि त मैले अनि सम्हालेर ल्याएँ त्यो नातिलाई। अनि छिमेकीले के भनेर पठाएछ, विदेशमा छ बुहारी, अस्ति मात्रै गएको एक महिना, अस्ति एक महिना भयो। अनि मेरो छोराले हिजो बेलुका मलाई के भन्यो, मम्मी किन बाबु भने, अहिले त मलाई रिसाउँथ्यो, अलि अलि रिसाएको जस्तो हुन्थ्यो कि मेरो छोरा, हिजो त कस्तो उज्यालो शिर आएर मम्मी किन भने त यो बच्चा झुन्डेको रे हो यो पछाडि रुखमा भनेर भने, तर झुन्डेन, त्यो बढी कुरो गर्नु हुँदैन, हामी झुटो बोल्नु हुँदैन, झुन्डेन, तर कपडा लिएर चाहिँ त्यो भाग्दै हिँडेको हो भने। यो पल्लो घरको त्यो फुच्चेको मम्मीले त तिम्रो छोरा त घाँटीमा पासो लगाइसकेको थियो भनेर ल झुटो बोल्दैछ। हेर्नु त उनीहरू त अन्य जाति है, मेरो बुहारी त चिच्चाइ कराई रोएर अनि फोन गरेछ मेरो छोरालाई। प्रभुलाई धेरै धन्यवाद। धेरै यो 21 दिनको उपवासमा चाहिँ म चाहिँ कस्तो भयो भने धेरै घमण्डी थियो म पनि, बुढाले छक्क भनिहाल्ने, छिमी के अरे सबैजना छक्क भने। 21 दिनको उपवासमा चाहिँ यो वचनले चाहिँ मलाई धेरै सुधार्नु भयो, एकदम सुधार्नु भयो। मलाई चाहिँ अहिले चाहिँ के सोच्छु भने यस्तो भन्नु नहुने रहेछ, गर्नु नहुने रहेछ, यस्तो रहेछ। यो प्रभुले चाहिँ 21 दिनमा यति यति सिकाउनु भयो, प्रभुलाई धेरै धन्यवाद होस् भने मैले। अनि दिदीलाई पनि धेरै धन्यवाद। म छोटोमा त्यही गर्छु है, समय छैन, छोटो गर्छु। सबैजना हामी दिदीबहिनी दाजुभाइलाई सबैलाई जय मसीह गर्छु म। सबैजना आशिषमय हुन सकौँ। मेरो श्रीमान पनि ऊ छन् अब।